उद्घाटन सत्र निकै राम्रो जस्तो महसुस भएको छ। जुन जुन ठाउँबाट त्यहाँ उपस्थित हुनुभएको व्यक्तित्वहरूले जुन कमिटमेन्ट गर्नुभएको छ नि, त्यसले भविष्यमा नेपालमा चाहिने लगानी भित्राउनका निम्ति निकै राम्रो एउटा चाहिँ प्रतिबद्धता आउने सङ्केत देखिएको छ। यो आफैमा खुसीको कुरा हो र त्यस कारणले गर्दाखेरि मलाई लाग्दछ यो समिट भव्य ढङ्गले सफल हुन्छ र हाम्रा जे लक्ष्यहरू निर्धारण गरेका छौँ त्यसलाई हामीले चाहिँ सफल बनाउन सक्छौँ भन्ने मलाई विश्वास छ। यो लगानीका निम्ति अनुकूल हुने कानुनहरू बन्नु पर्यो भन्ने चौतर्फी माग थियो, त्यसलाई हामीले ध्यानमा राखेर अध्यादेश मार्फत पनि सम्बोधन गर्ने काम चाहिँ गऱ्यौँ। त्यसले गर्दा लगानीकर्ताहरूलाई उत्साह दिने काम गरेका छ। मलाई विश्वास छ यसले एउटा राम्रो उपलब्धि हामीले हासिल गर्न सक्छौँ भन्ने लाग्छ। लगानीका निम्ति लगानी मैत्री खालको कानुनहरू आवश्यक छ र राजनीतिक स्थायित्वको पनि जरुरत छँदैछ। हाम्रोमा के भने निरन्तर रूपमा नीतिहरूमा परिवर्तन भइरहँदाखेरि लगानीकर्ताहरूले चाहिँ नि एउटा आश्वस्त बन्न सक्ने अवस्था छैन भन्ने गुनासो सुनिन्छ। ती कुराहरूलाई पनि हामीले ध्यानमा राखेर चाहिँ अलिकति लगानी मैत्री नीतिहरू बनाउने काममा हामीले ध्यान दिइराखेका छौँ र एउटा राजनीतिक स्थायित्व पनि हामीले दिन सक्नुपर्छ र अन्य हिसाबले पनि त्यो व्यवसायको अनुकूलका खालको वातावरण हामीले निर्माण गर्नुपर्ने छ, होइन? यी काममा चाहिँ हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार भयो भनेदेखि नेपालमा धेरै ठुलो लगानी हामी भित्राउन सक्छौँ, धेरै ठुलो चाहिँ अर्थतन्त्रमा एउटा टेवा पुग्ने गरी, एउटा अर्थतन्त्रमा गतिशीलता ल्याउने गरी हामीले काम गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।